एकदमै जेरी फिल्म जसरी पहिला अडियन्सहरूले, मेरो फ्यान्स, मेरो वेल विशर्सहरूले एकदमै माया दिनुभएको छ, यसपालि पनि त्यसरी नै दिनुहुन्छ भन्ने नै मैले अपेक्षा राखेको छु। अझ धेरै त बुकिङले पनि देखाइरहेको छ। बुकिङ खोलेकोदेखि कतिवटा हल त आज भर्खरै वेडनेसडे नै प्याक हुन लागिसकेको छ। र मलाई लाग्छ अब दसैँको फिल्महरूले पनि अब बक्स अफिस भनेको एउटा छुट्टै कुरा हो, तर उहाँहरू सबैजनाले आफ्नो साइडबाट आशीर्वाद पाउनुभएको छ जस्तो लाग्छ। दसैँमा सबैजनाले टिका लगाएर भनौँ न एक हिसाबले चाहिँ ब्लेसिङ्स बाँड्ने नै हाम्रो चलन छ। हाम्रो फेस्टिभलको मुड भनेकै त्यही हो भने अहिले दसैँमा चलिरहेको सबै फिल्महरूले पनि मलाई लाग्छ कि उहाँहरूले अडियन्सको आशीर्वाद पाउनुभएको छ। बक्स अफिस त्यो भनेको एउटा बेग्लै कुरा हो। धेरै फ्याक्टर्सहरू खेल्छ, देशको सिनेरियो र डिफ्रेन्ट चिजहरू पनि त्यसमा प्ले गर्छ। तर मलाई लाग्छ सबै फिल्मले एकदमै राम्रो ब्लेसिङ्स पाउनुभएको छ र आशा छ तिहारमा पनि त्यसरी नै हामीले पनि त्यो ब्लेसिङ्स पाउनेछौँ।
यता आर्जनजीहरूको पनि कुरा सुनौँ न, यही विषयमा के भन्नुहुन्छ, कतिको डर लागिरहेछ होइन? आफ्टर अल फेरि फिल्म राम्रो हुनु र व्यापार हुनुलाई दुईवटा तरिकाले हेरिन्छ क्या मार्केटमा। व्यापार भएको जस्तो सुकै फिल्म पनि सफल भनिन्छ होइन, राम्रो फिल्म व्यापार भएन भने पनि असफल भनिन्छ क्या भोलि।
त्यो चाहिँ प्रड्युसरलाई होला, व्यापारिक हिसाबको व्यापारले तलमाथि हुने चाहिँ प्रड्युसरको टेन्सनको विषय भयो। तर अफकोर्स एज अ कलाकार आफ्नो फिल्मले राम्रै व्यापार गरोस् भन्ने मनसाय त हुन्छ, तर एट the and व्यावसायिक रूपले चाहिँ प्रड्युसरलाई घाटा या नाफा भन्ने कुरा छुट्टै होला। तर एज एन एक्टर, म एक्टर भएको हिसाबले चाहिँ I think हामीहरूलाई चाहिँ कोही दर्शकलाई हामीले अलिकति पनि इन्फ्लुएन्स गर्नु सक्यो थ्रु क्यारेक्टर, हामीले स्माइल मात्र पनि एक दर्शकलाई मात्र पनि स्माइल गराउन सक्यो भने त्यो I think कलाकारको अचिभमेन्ट हो। र अहिले रिलिज भएको सम्पूर्ण फिल्मले चाहिँ धेरैभन्दा धेरै दर्शकको माया र साथ पाउनु भएको छ, एज जेरी सेड उहाँहरूको आशीर्वाद पाउनु भएको छ। सो व्यावसायिक हिसाबले हामीले I don't know, मैले हाम्रो टिमले त्यो सोच्या भन्दा पनि हामीले बेस्ट काम गरेको छौँ र हाम्रो काम चाहिँ दर्शकले माया गरिदिनु भयो भने त्यो नै हाम्रो लागि number and number and number हुन्छ जस्तो लाग्छ।
जस्तो चाहिँ जस्तो अरू एक्टरहरूसँग खेल्दा अर्कै किसिमको चुनौती होला, अनमोलजीसँग चाहिँ अनमोलसँग खेलेको छु के फरक पर्छ र आइहाल्छ त, उसको अडियन्स छँदैछ, त्यसै पनि फिल्म हिट भइहाल्छ भन्ने कन्फिडेन्ट कतिको छ?
First of all, me as an actor, मैले कहिले पनि यो एक्टरसँग गर्छु अर त्यो सेलेक्सन कहिले पनि हुँदैन होइन। त्यो त हाम्रो टिमको जहिले पनि एउटा टिमको डिस्कसन्सबाट हुन्छ। अब म अनमोलसँग के अरे अनमोल छ भन्दैमा I don't think, of course he's a mega star होइन, उसको एउटा स्टारडम डेफिनेटली छ जुन चाहिँ मैले एकदमै रेस्पेक्ट पनि गर्छु। तर अब I don't think एउटा एक्टरमा यति साह्रो हामीले प्रेसर राख्नुपर्छ कि भोलि आएर कन्टेन्टहरू, हाम्रो चलचित्रको कन्टेन्टहरू नै हाबी नहोस् भन्ने हुन्छ होइन। I think at the end of the day हाम्रो चलचित्रले नै हो, हाम्रो कन्टेन्टले नै हो बोल्ने होइन। अनि जेरी अन टपको अहिलेसम्म जति पनि हामीले प्रतिक्रिया पाएको छौँ, it's been amazing. हाम्रो ट्रेलर टिजर एकदम मन पराइदिनु भएको छ र त्यही हो, आशा राख्दैछु यही तिहारमा धेरै धेरै माया पाउनेछ। Thank you.
जस्तो यति लामो सुटिङ भयो यो फिल्मको होइन, अनमोलजी के के चिजहरू चाहिँ छोड्नु पर्यो कि अवसर जेरीको लागि?
सबैभन्दा पहिला त जेरीको लागि मेरो आफ्नै होम प्रडक्सनबाट जुन फिल्म एक वर्ष अगाडि हुनपर्ने थियो त्यो नै सरेको सरै छ। त्यसपछि बिचमा धेरै फिल्महरू आयो, तर भनौँ न म पर्सनली चाहिँ एउटा प्रोजेक्टमा लागिसकेपछि जबसम्म रिलिज हुँदैन, अब हेलो
माइकमा आउनुहोस्।
हेलो जबसम्म रिलिज हुँदैन म चाहिँ भनौँ न त्यही फिल्ममै मेरो टोटली मेरो हार्ट एन्ड सोल दिन्छु। अब अहिले पनि भनौँ न मेरो आउने फिल्मको वर्कसप्सहरू स्टार्ट भइसक्यो, तर पनि म अटेन्टिभली दिन पाइरहेको छैन, किनभने दिमाग जेरीमै छ। यत्रो वर्ष भइसक्यो एउटा यसमा आफ्नो मेहनत लागेको, आफ्नो इमोसनली अट्याच भएको, त्यसले गर्दाखेरि भनौँ न तर मलाई त्यस्तो केही पनि रिग्रेट छैन, किन भन्दाखेरि एउटा आइसकेपछि चाहिँ एटलिस्ट एउटा इन्डस्ट्रीलाई योगदान दिने खालको एउटा फिल्म आओस्, एउटा जस्ट अनदर मुभी नहोस् होइन, चाहे त्यो भिजुअली होस् या स्टोरी वाइज होस्, चाहिँ मेरो प्रयास जहिले पनि त्यो नै हुनेछ।
सो त्यस्तो मैले गुमाएको त केही छु जस्तो लाग्दैन, किनभने मसँग अहिले जेरी जस्तो प्रोजेक्ट छ।
जस्तो अब हामीले कति समाचारमा सुन्थ्यौँ कि आँचलजीले कति समय नुन नखाएको, कति समय चिनी नखाएको, एक्टरहरूले त प्रायः चिनी नै खानुहुन्न भन्ने छ होइन। फेरि चिनी बिना यो जेरी पनि बन्न सम्भव छैन, मिठाईको कुरा गर्नुपर्दा होइन। तपाईँहरूले जेरी नखाएको चाहिँ कति भयो?
एक्चुली भनौँ न, एकदम अनेस्टली भन्न पर्दाखेरि धेरै भयो मैले जेरी खान नपाएको चाहिँ, तर एकदमै मेरो चाहिँ स्विट टुथ भनौँ न, मलाई चाहिँ मिठाईहरू, चक्लेटहरू, जेरी स्वारी
एकदम अनेस्ट भएर है,
यस,
दुइटैको कम्बिनेसन चाहिँ एकदमै मनपर्छ। सायद अब यो फ्राइडे हाम्रो राम्रो बिजनेस र राम्रो ओपनिङ भयो भने हामी सबैजना सँगै खाउँला जेरी।
तिहारमा।
तपाईँहरूले कहिले खानुभएको थियो पछिल्लो टाइम जेरी?
मैले दसैँमा होला खाएको।
होला कि हो?
हो, दसैँमा खाएको होइन, हो दसैँमा खाएको।
हो भन्नुभयो र कि हो कि होइन भन्नुभयो यता आँचलजी
दसैँमै खाएको मसँग पिक्चर पनि छ खाएको सबुत।
हो?
तर मलाई नि एकदमै जेरीले भने जस्तो जेरी सुवारीको कम्बिनेसन एकदम मिठो लाग्ने, तर चितवनमा चाहिँ तपाईँको जेरी पुरी तरकारी हुँदो रहेछ।
पुरी तरकारी हुन्छ। हो, हाम्रोमा निरपोखरा
सो यस, त्यो पनि एकदम मिठासपूर्ण खाएँ मैले।
मिठो हुन्छ।
ओके, अनमोलजीलाई जस्तो जेरी अन टप एकदमै तपाईँको फिल्मी यात्राको लागि पनि विशेष जस्तो लाग्छ, किनभनेदेखि सुपरस्टार भुवन केसी दाईसँग, हजुरको पितासँग चाहिँ स्क्रिन सेयर गर्ने सँगै चुनौती पनि रह्यो होला। कस्तो भयो त्यो? किनभनेदेखि हामीले देख्दाखेरि पनि त्यो एउटा च्यालेन्ज तपाईँमा चाहिँ लागेको होला, कसरी लिनुभयो?
एकदमै यसो हेर्दाखेरि बुवासँग मैले पहिला फिल्महरूमा पनि स्क्रिन सेयर गरेको जस्तो देखेँ पनि अब पहिलाको फिल्ममा एउटा गानामा मात्रै मैले सेयर गर्ने मौका पाएँ। हस्टेल भन्ने फिल्ममा उहाँको एउटा सानो क्यामियो रोल थियो भने यसमा as a one of the lead क्यारेक्टर्समा म सँगसँगै प्यारलली नै उहाँले गर्नुभएको छ। सो एउटा बुवासँग मैले एउटा स्क्रिन सेयर गर्ने सौभाग्य पाउँदाखेरि एकदमै यो प्रोडक्सन हाम्रो प्रड्युसर्सहरूलाई र सुयोग दाईलाई धन्यवाद भन्न चाहन्छु कि म र मेरो बुवा दुवैजनालाई चाहिँ एज अ क्यारेक्टर देख्नुभयो। र भनौँ न अब उहाँको हुन त एकदमै अहिले पनि यङै हुनुहुन्छ, तर पनि you never know, एउटा भनौँ न अब ए मेरो हजुर सिरिज जुन स्वर्गीय श्रीकृष्ण सरको सिरिज हो र त्यो सिरिजमा मैले दुईवटा फिल्म गर्ने मौका पाउँदा पाउँदै पनि आफ्नो बुवाको कुनै पनि सुपरहिट फिल्मको मैले रिमेक गर्न पाएको छैन र लेगेसीलाई अगाडि बढाउन पाएको छैन। तर पनि यो फिल्ममा चाहिँ उहाँसँग स्क्रिन सेयर मात्रै गर्न पाउँदाखेरि पनि धेरै चिज मैले सिक्ने मौका पाएँ उहाँबाट, केदारजीबाट। यतिकै उहाँहरूको यत्रो कन्ट्रिब्युसन, उहाँहरूको चाहिँ भनौँ न हार्डवर्कबाट चाहिँ उहाँहरू चाहिँ यतिकै भनौँ न उहाँहरूको जुन नाम छ त्यो चाहिँ यतिकै नभएको रहेछ भन्ने चिज चाहिँ फिल गरेर एकदमै खुसी फिल भयो।
जस्तो अनसेट सुटिङमा र घरमा बाबाको भूमिका चाहिँ कस्तो हुन्छ? अनसेट कस्तो पाउनुभयो? किनभनेदेखि कामहरू सुटिङमा गइसकेपछि छुट्टै होला होइन, भुवन दाईको किनभनेदेखि एउटा अरा छ नि होइन, त्यो जहिले पनि दर्शकहरूले आफ्नो बनाउनु हुन्छ, त्यो तपाईँ कसरी?
हजुर, एकदमै हाम्रो चाहिँ सेट र घरमा चाहिँ फरक के हुन्थ्यो भन्दाखेरि जति पनि हामीले सिनहरू रिहर्स गर्थ्यो त्यो चाहिँ घरमा मात्रै हुन्थ्यो, तर जब हामी सेटमा गइसकेपछि दुवैजना एउटा एक्टरको मोडमा जान्थ्यौँ, त्यसपछि चाहिँ हामी बिचमा एउटा फ्रेन्डली च्यालेन्ज चाहिँ हुन्थ्यो है। किन भन्दाखेरि भनौँ न अब एउटा भुवन केसी जस्तो एउटा आइडलसँग एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि चाहिँ मेरो केही कमी कमजोरी नदेखोस् भन्ने चाहिँ म आफूमा पनि हुन्थ्यो र ड्याडले पनि भनिराख्नुहुन्थ्यो, याद गर तेरो अगाडि को छ होइन, त्यही भएर गिभ your best, फेरि पछि गएर रुने काम नगर भन्नुहुन्थ्यो।
ओके, जस्तो लास्ट मेरो बाबासँगकै क्वेसनमा होइन, जस्तो आमैले भन्ने गीत रिमेक पनि भएको छ होइन, वान अफ the best मलाई लागेको होइन, त्यो एउटा पार्टमा त्यो कन्टिन्यू जस्तो भुवन दाईलाई चाहिँ त्यो चाहिँ तपाईँहरूले एउटा जुन फिल्मले दिएको एउटा सम्मान जस्तो पनि लाग्यो होइन, त्यो चाहिँ अलिकति थोरै रिमेकको बारेमा केही कुरा भन्नुहुन्छ, कसरी
एकदमै अब मेरो ड्याड र म भइसकेपछि चाहिँ एउटा सेलिब्रेसन सङ चाहिएको थियो फिल्मको लागि र त्यो सेलिब्रेसन सङ चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ ड्याडकै पुरानो गीतलाई किन रिमेक नगर्ने भन्ने चिजमा चाहिँ त्यो गीतको एउटा सर्टेन लाइनलाई चाहिँ हामीले युज गरेर त्यो पुरै रिमेकै त नभनौँ, तर त्यसको एउटा डिफ्रेन्ट भर्जन हामीले क्रिएट गर्न खोज्यौँ। अनि त्यसपछि यो आइडिया चाहिँ हाम्रो सरोज सर, हाम्रो प्रड्युसरको थियो। त्यसको लागि चाहिँ अहिले आएर चाहिँ त्यो गीतमा अडियन्सहरूले एकदम इन्जोय गरिराख्नु भएको छ। सो एकदम खुसी लागिरहेको छ, धेरैभन्दा धेरै टिकटक्सहरू, रिल्सहरू बनिरहेको छ, खुसी लागिरहेको छ।
गीतकै कुरा गर्दाखेरि कन्ट्रोभर्सी पनि भयो अलिकति होइन, हिन्दी गीतसँग अलिकति मिल्यो भन्ने पनि छ, इन्फ्लुएन्स भएको हो कि होइन, अब जानी बुझेर मिलेको हो कि के भन्न चाहनुहुन्छ
कुन चाहिँ गीतसँग होला?
इन्डियन गीतसँग तपाईँको
जस्तै कुन चाहिँ गीत होला मलाई ठ्याक्कै?
साइड कपुर र उसको कुन चाहिँ प्रीति सेननको जब देखो गुलाबी लाल तेरा चेहरा।
ए हजुर हजुर। अब भनौँ न त्यो चाहिँ खासै हामीले अब मिलाउन त खोजेको होइन, किन भन्दाखेरि अलरेडी हाम्रो यो वर्षौँ वर्षौँ पुरानो गीत हो। उहाँहरूभन्दा सायद 20-25 वर्ष अगाडि बनेको गीत हो, सायद उहाँहरूले चाहिँ हाम्रो कपी गरे होला।
कहिले सोच्नु भएको छ तपाईँहरूको काममा आफूले एक दिन एक भर्जन गर्न पाउँछु भनेर? सानो आफूले तपाईँ जब बुझ्ने भयो त्यति बेला तपाईँ कहिले एनालाइसिस गर्नुहुन्थ्यो कि हुन्थेन? कुनै दिन म एक्टर भएँ भने र एक्टर भएँ भने चाहिँ भयो भने ड्याडीको सङमा म डान्स गर्छु, कस्तो देखिन्छ होला भन्ने खालको इमेजिन गर्नुहुन्थ्यो?
एकदमै इमेजिन गर्थेँ, गर्छु। आउने दिनमा पनि उहाँको कति धेरै सुपरहिट फिल्मसहरू, गानाहरू छ जुनमा चाहिँ मैले रिमेक गर्न पाउन मेरो सौभाग्यको रूपमा लिन्छु। तर अहिलेको लागि यो आमाले भन्थे मैले गर्न पाएँ, त्यो चाहिँ मेरो लागि एउटा ड्रिम कम ट्रु नै हो।
आमैले भन्थेमा भुवन सरले जसरी माया पाउनु भएको छ, त्यसरी अनमोल केसीले चाहिँ यो गीतमा त्यति धेरै दर्शकको माया पाउनु भएको छैन। अब रिलिज पछि चाहिँ के होला त? त्यसरी नै भुवन सरले जसरी आमैले भन्थे गीतमा दर्शकको माया पाउनु भएको थियो, त्यसरी नै पाउन सक्ला कि नसक्ला गीतबाट चाहिँ?
एकदमै अब पहिलाको जुन ओरिजिनल ट्र्याक छ जहिले पनि त्यही भएर भनौँ न ओल्ड is gold भन्छ नि त, त्यही भएर हामीले प्रयास गर्ने हो उहाँहरूको नजिक पुग्नलाई, तर कहिले पनि पुग्न सक्दैनौँ। र त्यो चिजमा चाहिँ भनौँ न मेरो बुवाको भन्दा मैले धेरै एप्रिसिएसन पाएन भन्ने चिजमा चाहिँ त्यसलाई पनि मैले एक हिसाबले जितै लिन्छु, किन भन्दाखेरि कम्पेयर भयो त मेरो आफ्नै बुवासँगै भइरहेको छ। सो भनौँ न आफ्नो मेहनत मैले गर्न ट्राई गरेँ, तर पनि त्यो पहिलाको जतिको नभए पनि सायद ओल्ड is gold जतिले हेर्नुभएको छ सबैजनाले माया गरिदिइराख्नु भएको छ। सो त्यही नै हो।
अनमोलजी, जस्तो फिल्मको अलिकति स्टोरीलाई लिएर कुरा गरौँ न, किनभने यो फिल्मको महत्त्वपूर्ण भनेको स्टोरी थियो र हामीले ट्रेलरमा हेरेअनुसार पनि माउन्ट एभरेस्ट को चाहिँ अब एनिमेटेडमा चाहिँ स्टोरी र गर्दाखेरि विशेष पनि छ। त्यसलाई चाहिँ कसरी तपाईँले चाहिँ लिइरहनु भएको छ? अनि त्यसपछि यो सुरुमा स्क्रिप्ट आउँदादेखि नै अहिलेसम्मको जर्नी बुझ्दाखेरि होइन, तपाईँलाई अनि सगरमाथा चाहिँ आरोहण गर्नु परेको छ।
हजुर, सुरुमा त यो स्क्रिप्ट मलाई ठ्याक्कै 3 वर्ष अगाडि चाहिँ आएको थियो यो स्क्रिप्ट मलाई अफर। त्यति बेला मलाई हेमराज दाईले सुनाउनु भएको थियो, नरेट गर्नुभएको थियो, बिटी कान्छाजी पनि हुनुहुन्थ्यो। अचम्म लागेको थियो, जो मान्छेले मलाई रोस्ट गरिराख्नुहुन्थ्यो पहिला होइन, अहिले आएर उहाँले मेरै स्क्रिप्ट लेखिराख्नु भएको छ जस्तो लागेको थियो होइन। अनि स्क्रिप्ट सुनिसकेपछि यो फिल्म मैले साइन गर्न गएको थिएँ, बिटी कान्छा अफिसमा रहेछ। अनि बिटी कान्छा मात्रै थियो अफिसमा। अनि सरोजजीले चाहिँ यिनीहरू दुईजनाको झगडा भयो झगडा हुन्छ, मिले मिल्छ भनेर हामी दुईजनालाई मात्रै छोडिदिनु भएको रहेछ क्या त्यो अफिसमा क्या। तर अब त्यस्तो केही पनि थिएन, किन भन्दाखेरि म पर्सनली आफ्नो ट्रल्सहरू, आफ्नो रोस्टहरू इन्जोय गर्ने मान्छे हो। र भनौँ न I think success भनेकै त्यही हो कि आफूलाई उडाएको चिजमा चाहिँ आफूले पनि हाँस्न सक्नुपर्छ जस्तो लाग्छ। अनि त्यसपछि मेरो क्वेसन यही थियो कि फिल्मको कथा त राम्रो छ, हामीले अचिभ चाहिँ गर्न सक्छौँ, एभरेस्ट जस्तो च्यालेन्जिङ ठाउँ, यत्रो एनिमेसनको काम छ भन्दाखेरि एकछिनको लागि त हामीले सेकेन्डरी एउटा डिफ्रेन्ट स्क्रिप्ट पनि बनाउन थाल्यौँ, माउन्ट एभरेस्टलाई टोटली क्यान्सल गरेर। तर बिचमा हेमराजजी युएस जानुभयो, उहाँको वैवाहिक जीवन सुरु भयो। त्यसपछि हाम्रो फर्की फर्कीको डिरेक्टर सुयोगजी इन हुनुभयो। त्यसपछि उहाँले यो च्यालेन्जलाई एक्सेप्ट गर्नुभयो र एउटा अब हलिउड फिल्म त होइन, तर नेपालको बजेटमा यत्तिको स्टोरी चाहिँ म बनाउन सक्छु भनेर जुन हौसला दिनुभयो, त्यसपछि नै हामी यो प्रोजेक्टमा हामी अगाडि बढेको हो। र यसको लागि चाहिँ भनौँ न हामी सबैजनाको त एउटा इमेजिनेसनमा थियो, पेपरमा लेख्नलाई त सजिलो हुन्छ नि त कथा, तर सुयोग दाइले यस्तो इजिली यो भिजुअली अचिभ गरिदिनु भयो नि, त्यसको लागि चाहिँ ह्याट्स अफ टु you.
यही कुरा स्टोरीकै कुरामा चाहिँ जसका केही कुराहरू।
म कसरी इन भयो भन्नु? ए अब जेरी अन टपको मलाई फर्स्ट कल हाम्रो प्रड्युसर सर सरोज दाईको आएको थियो होइन। बेहना भेट्नु पऱ्यो भन्नुभयो, अनि मैले चाहिँ अब फलोइङ कुनै अब अरू कामको लागि हुनसक्छ भन्थेँ। एन्ड then किनभने जेरी अन टपमा अलरेडी नायिकाहरू हुनुहुन्थ्यो होइन, म त पछि इन भएको। अनि त्यो सिचुएसनमा मैले पनि सोधेँ टिमलाई होइन, भएको चाहिँ के हो, or there's already another actress, के भयो भने उनीहरूको आफ्नो नै there was already something going on, त्यो चाहिँ अलरेडी हाम्रो टिमबाट आइसकेको छ स्टेटमेन्ट होइन, के भएको थियो भनेर। सो त्यो हिसाबले चाहिँ अनि मलाई अप्रोच गर्नुभयो, अनि मैले चाहिँ अब टाइम लिएँ होइन, किनभने अब धेरै कुरा भइरहेको थियो त्यतिखेर। सो उहाँले मलाई पेमाको क्यारेक्टरहरू भन्नुभयो, सुयोग दाइले पनि भन्नुभयो। एन्ड then त्यसपछि मैले चाहिँ यो मौका मैले छोड्नुहुन्न, पेमा जस्तो क्यारेक्टर मैले I don't think कहिले पनि गर्न पाउँछु होला, होपफुल्ली गर्न पाउँछु होला होइन। तर त्यो समयमा चाहिँ मेरो लागि यही टाइम हो, मैले यस्तो क्यारेक्टर खोजिराख्ने बेला मैले पाएको भनेर डेस्टिनीलाई लिएर मैले अगाडि बढेँ त्यसरी नै।
एन्ड लास्टमा पनि
अनमोलजी,
श्रेयालाई एकछिन न।
स्टोरीमै केही कुराहरू होइन हजुरलाई नरेट गर्दाखेरि त्यसपछि अनि भुवन दाईसँग किनभने त्यो आमैले भन्थ्यो स्क्रिन सेयर पनि भएको छ, अडियन्सलाई पनि सेयर गर्नु।
सर्वप्रथम त म जेरी हाम्रो जुन बेला रिलिज भयो जेरी फिल्म, त्यहाँबाट म जोड्न चाहेँ, किनकि जुन बेला जेरी रिलिज भएको थियो म इन्डस्ट्रीमा थिइनँ र त्यो बेला चाहिँ यङ पुस्ताहरूलाई चाहिँ आकर्षित गरेको थियो कि फिल्म हेर्नलाई। सो त्यो जेरी थियो होइन, जेरी चाहिँ हलमै गएर हेर्ने वातावरण भएको थियो क्या, यङ मास पनि एकदमै एक्साइटेड भएको थियो फिल्मलाई। सो त्यसको त्यही नामको एउटा पार्ट हुन पाउँदा चाहिँ I'm very happy अनि very glad to be the part. अनि मलाई नरेट गर्दाखेरि चाहिँ मलाई मेरो क्यारेक्टर इन्ट्रेस्टिङ लाग्यो र whole film and the team of course होइन। अनि अनमोलसँग पनि कहिले नजुरेको, सो योपालि जुर्यो अनि त्यसमा पनि म एकदमै खुसी भएँ। र अर्को चाहिँ मेरो क्यारेक्टर मैले अझ मिठो तरिकाले प्रस्तुत गर्न सक्छु कि नयाँपन भनेर चाहिँ, प्लस टिम मैले भनिहालेँ नि, फर्की फर्की पनि हेरेँ उहाँहरूको टिमको मैले त्यो प्यासन, यति प्यासनेट हुनुहुन्थ्यो होल टिम फिल्मलाई लिएर। जेरीले भने जस्तै यत्रो फिल्म कसरी उतार्ने होला, यो त कसले सक्छ र भने जस्तो भए बेला चाहिँ यो टिमवर्क हो र आज तपाईँहरूको सामु छ होइन। अब पर्सि रिलिजै हुँदैछ, सो अहिलेसम्म हेर्दा अप्रिसिएसन पनि टिम एफर्टलाई नै गएको छ, त्यसैले I'm really happy to be part again. र आमैले भन्थेमा चाहिँ जेरीले भने जस्तै फेरि है भुवन सरको आइकनिक सङ होइन, जहाँ जुन सङमा चाहिँ हामी हरेक पार्टिज अनि बिहा व्रतमा नाच्ने गीत, सो त्यो गीतको एउटा पार्ट, सानो पार्ट हुन पाउँदा एकदमै रमाइलो लाग्यो। र अलिकति डान्सिङ सङ भएर पनि म अझै एक्साइटेड भएको थिएँ त्यो गीत गर्नलाई। अनि प्लस मैले कहिले सेयर नगरेको स्क्रिन भुवन सर र अनमोल दुवैजना त्यो गीतमा म सँगसँगै हुनुहुन्छ, त्यो भएर पनि म एकदमै निकै खुसी छु त्यो गीतलाई लिएर।
एउटा क्वेसन अब थोरै मुभीको कुरा गरिरहँदाखेरि आफ्नो पर्सनल लाइफको पनि थोरै जोड्छु। जेरी अन टपमा फिल्ममा देखाएको जस्तो यो के अरे ड्रिम, त्यो टप भनेको सगरमाथा हो नि त। त्यसरी नै हजुरहरूको फिल्म मेकिङको प्रोसेसमा होस् या आफ्नो पर्सनल लाइफमा झाँकेर हेर्दाखेरि तपाईँहरूको लागि to be on the top भनेको चाहिँ के हो?
कसलाई हो जेरी?
Let's start with Krishna.
मेरो लागि मेरो लाइफमा नै मैले I think स्टार्टिङदेखि नै मलाई अन टप भन्न साथ मेरो लागि चाहिँ लाइफमा आफू चाहिँ खुसी हुनु पऱ्यो होइन। मेरो प्रायोरिटी हरेक कुरामा, मेरो पर्सनल लाइफमा होस्, मेरो काममा होस्, मेरो आफ्नै कुरामा होस्, म चाहिँ जहिले पनि लाइफमा to be on top is to be happy and healthy, त्यो कुरालाई चाहिँ म एकदम प्रायोरिटाइज गर्छु होइन। किनभने you can't, we are in a society, we can't please everyone होइन, and we are in the business, we are in the industry, जुन त्यो कुरा एकदम हाई, एकदमै हेभिली एप्लाई पनि हुन्छ होइन। सो आफूभित्रैबाट इनसाइड एन्ड आउट खुसी हुनु पऱ्यो, जे गर्दा पनि लाइफमा त्यही नै म्याटर गर्छ मेरो लागि चाहिँ, त्यही नै हो मेरो लागि to be on top. Thank you.
Okay, मेरो क्वेसन रमाइलो यो सिरिज सकाउनु तिनैजनाबाट सुन्नु।
Okay.
What is to be on top?
मेरो लागि चाहिँ अन टप हुनु भनेको चाहिँ जब दुश्मनले पनि तपाईँलाई माया गर्न थाल्छ, हेटर्सहरूले पनि तपाईँलाई माया गर्न थाल्छ, त्यो नै हो सायद अन टप हुनु भनेको। र सबैजनाकोबाट हेट्रेड होइन, मलाई हेरिदिने दृष्टिकोणमा चाहिँ माया पाउनु नै मेरो लागि अन टप हुनु हो।
मलाई चाहिँ टप नै छैन जस्तो लाग्छ कि केही कुराको, किनकि एट the and भनेको म कसरी आफूले आफूलाई प्रोग्रेस गरिरहेको छु डे बाई डे भन्ने कुरा नै हो निर्धारित गर्ने। अनि टप भनेको के नै हो नै थाहा छैन, there is कति बढ्ने हो त, कति उचाइलाई टप भनिन्छ थाहा छैन। सो मेरो लागि भनेको हार्डवर्क गर्नु चाहिँ छोड्नु भएन, प्यासनेट हुन छोड्नु भएन, मेहनत गर्न छोड्नु भएन, अनि त्यो सँगसँगै I think life beautiful हुन्छ।
अब मेरो लास्ट प्रश्न हो हजुरहरूलाई, अरूलाई नै सो अहिले हाम्रो नेपाली चलचित्र क्षेत्रमा हेर्ने हो भने अघि ठ्याक्क हजुरले दुश्मनको कुरा गर्नुभयो, अब के घाटो होइन, अब सँगसँगै हुनुहुन्छ सबै हरिजी यताउता सबैजना हुनुहुन्छ लाइनमा, यो नछौँ तर नेक्स्ट टक नेपालको के अरे नेपाली अडियन्सहरू एकदमै स्मार्ट पनि भएको छ क्या, हजुरहरूले एभरेस्टै बोक्नु भएको छ, अरूले काम गरेको छ, एनिमेसनको पात्रोहरू छ, त्यो ग्याप्स होला नहोला अथवा मजाले देखाएको होला त्यो आफ्नो ठाउँमा छ, त्यो फिल्मको आफ्नो पनि। तर अब यति गरिरहँदाखेरि अब हजुरहरूलाई अहिले फिल्म लाइनमा हेर्दा चाहिँ स्टोरीको थ्रु अनि आफ्नो क्यारेक्टरले इम्प्याक्ट पार्छ होला अडियन्सलाई भन्ने कुरामा चाहिँ हजुरहरू ढुक्क हुनुहुन्छ या डराइराख्नु भएको छ?
एकदमै अब नेपालीपन हामीले फिल्ममा हालेको छौँ होइन, र एउटा नेपाली मार्केट र बजेट अनुसार हामीले जे जति हामीसँग रिसोर्सेसहरू अभाइलेबल छ त्यो अनुसार नै हामीले फिल्म बनाउने हो। डेफिनेटली त्यो हुँदा हुँदै पनि केही कमी कमजोरी त होला फिल्ममा। कुनै गीत कसैलाई मन पर्ला, कुनै गीत कसैलाई मन नपर्ला, कसैको अभिनय मन पर्ला, कसैको अभिनय मन नपर्ला, कसैलाई केही डायलग मन पर्ला, कसैलाई कसैको डायलग मन नपर्ला। तर पनि हामीले हाम्रो साइडबाट बेस्ट एफर्ट दिएको छौँ। सो त्यही चिजमा नै म आफू सन्तुष्ट छु र फिल्मलाई एकदमै पोजिटिभली नै हेरिरहेको छु। मैले त्यस्तो भनौँ न, हाम्रो फिल्मले कसैलाई पनि नकारात्मक सन्देश दिने वा कि त नेगेटिभ एउटा इन्फ्लुएन्स गर्ने त्यस्तो केही पनि छैन। यो एकदमै एउटा मनोरञ्जन र हाम्रो नेपाली टुरिज्म एभरेस्टलाई हामीले प्रमोट गर्न खोजेको।